नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालले हरेक वर्ष जलवायुजन्य प्रकोपबाट ठूलो नोक्सानी बेहोर्दै आएको छ। यसै सन्दर्भमा जलवायुजन्य जोखिम न्यूनीकरण गर्नका लागि पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजना EBA 2 ले समुदायदेखि राष्ट्रिय स्तरसम्म विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। प्रस्तुत छ EBA 2 आयोजनासँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। जलवायु परिवर्तन भविष्यमा आइपर्ने चुनौती मात्र होइन, अहिलेको विश्वव्यापी खतरा हो। नेपाल पनि जलवायु सङ्कटका हिसाबले उच्च जोखिममा रहेका राष्ट्रहरूमा पर्दछ। परिणामतः प्रत्येक वर्ष पहिरो, हिमताल विस्फोटन, बाढी, हावाहुरी, असिना पानी, शीतलहर, लू, वन डढेलो, खडेरी र भूकम्पबाट प्रताडित भइरहेको छ। नेपालको तराईभन्दा पहाडी र हिमाली भूभागमा जलवायुजन्य प्रकोपको असर बढी देखिन्छ। प्राकृतिक स्रोतको निरन्तर विनाशले मानव जीवन र समुदायमा गम्भीर असर परेको छ। जैविक विविधतामा आएको ह्रासले मुख्य गरी आदिवासी जनजाति र सङ्कटासन्न समुदायको जीविकोपार्जन नराम्ररी प्रभावित भएको छ। जलवायुजन्य जोखिमहरूलाई न्यून गर्न प्रकृति प्रदत्त विकासका अवसर र अवधारणाको खोजी भइसकेको छ। जलवायु परिवर्तनले पारेका प्रभावसँग अनुकूलित हुन विश्वभर विभिन्न प्रयास भइरहेका बेला नेपालको मध्य तथा उच्च पहाडी क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजना EBA 2 सञ्चालन गरिएको छ। पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजना नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, विश्व वातावरण कोष GEF र संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको संयुक्त साझेदारीमा सञ्चालित आयोजना हो। EBA 2 को लागि विश्व वातावरण कोष अति कम विकसित राष्ट्रका लागि व्यवस्था गरिएको कोषबाट आर्थिक सहायता उपलब्ध गराइएको छ। यस आयोजना अन्तर्गत संरक्षण पोखरी, भिरालो जमिनमा पानीको बहाव घटाउन खोल्सामा छेकबाँध अर्थात् फिल्टरिङ ड्याम निर्माण, गरा सुधार, पानी मुहान संरक्षण, जीविकोपार्जन सुधार, चरीचरण र वन क्षेत्र पुनर्स्थापना तथा वृक्षारोपण लगायतका कार्यक्रम सम्पन्न भएका छन्।
EBA 1 र EBA 2बाट चाहिँ हाम्रो वडामा अब जस्तै हाम्रो गरा सुधारको काम, खर्का सुधारको काम, जीविका पार्जन र अनि रिचार्ज पोखरीहरूको यी कामहरू भइरहेछ। र यसमा अहिले यसले गर्दा केही पनि यहाँको जीवनस्तर अलिकति फरक र सुधार भइराखेको छ।
आयोजनाको कार्यक्षेत्रमा मध्य पहाडी जिल्ला अछाम र सल्यान तथा उच्च पहाडी जिल्ला दोलखाका दुई विशिष्ट भौगोलिक क्षेत्रहरू समेटिएका छन्। अछामको साँफेबगर नगरपालिका, रामारोशन र मिल्ले गाउँपालिका, सल्यानको बनघाट कुपिण्डे नगरपालिका र कुमाक गाउँपालिका, दोलखाको भीमेश्वर र जिरी नगरपालिका, गौरीशङ्कर, सैलुङ र कालिन्चोक गाउँपालिका सहित 10 स्थानीय तहका 18 वडामा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। EBA 2 आयोजना मार्फत 3 जिल्लाका विभिन्न स्थानमा 100वटा संरक्षण तथा रिचार्ज पोखरी निर्माण गरिएका छन्। पानी मुहान संरक्षण गर्नु आयोजनाको महत्त्वपूर्ण कार्य हो। मुहान क्षेत्रमा बनाइएका छेक बाँधले जलाधार क्षेत्रमा हुने भूक्षयको जोखिम न्यूनीकरणमा सहयोग पुगेको छ। जलाधार क्षेत्रमा पुराना पोखरीको संरक्षण, पुनर्स्थापना, व्यवस्थापन र नयाँ रिचार्ज पोखरी बनाइएका छन्।
उच्च भागमा निर्माण गरिने पोखरीको पानीले जमिनभित्र पसेर भूमिगत जल भण्डारको सतह बढाउन र माटोमा ओसिलोपना जोगाइराख्न सहयोगी हुने देखिएको छ। पोखरीहरूमा चराचुरुङ्गी र वन्यजन्तुहरू पानी खान्छन्। कतिपय पोखरीबाट वस्तुभाउलाई पानी खुवाउन र स्थानीयहरूलाई सिंचाई सुविधा पुगेको छ।
तल खेतीबारी हुँदा माथि जङ्गलबाट तलसम्म त्यो रिचार्ज भएको हुँदा तल मूल बढेर तल खेतीपाती गर्न साह्रै हामीलाई सजिलो भएको छ। अनि यो तपाईँको जङ्गल जनावरहरूलाई चितुवा भयो, भालु भए, अरू जोसुकै हाम्रो यो जङ्गलमा पाइने जुन जनावर छ नि, उनी जनावरहरू पनि जति बाहिर चरीचरण गरे पनि उहाँहरूलाई पानीको लागि ढुन्नु पऱ्यो, मजासम्म त्यो यहाँ रिचार्ज पोखरीमा आउने, बस्ने, पानी खाने त्यति सुविधा भएको छ। त्यो।
शुद्ध अटोमेटिक सुरुमै हामी जन्मिनुभन्दा अगाडि पनि त्यो पोखरी थियो। त्यसपछि हामीले केही मर्मत सुधार गरेर त्यसलाई बनायौँ। अब त्यसले गर्ने भनेको त्यो बाब्लाको सिरानमा छ, त्यसले तलका मुहानहरूलाई बढाउने कामका लागि हामी अरू रिचार्ज पोखरीहरू पनि त्यसकै आधारले बनाइराखेका छौँ।
हाम्रो रिचार्ज पोखरी छ। रिचार्ज पोखरीले गर्दा हिजो हाम्रो सुक्खा डाँडाहरू हुन्थ्यो, बर्खामा आउँथ्यो, पुरै भलले बगाएर त्यहाँ चाहिँ सुक्खा हुन्थ्यो। अहिले त्यो रिचार्ज पोखरी बनाइसके चाहिँ बर्खाको भेलहरू आएर चाहिँ त्यहाँ एउटा सञ्चित हुने र त्यो चाहिँ क्रमिक रूपमा चाहिँ बगेर गएर त्यो ठाउँमा चाहिँ तलसम्म, तल्लो भेगसम्म चाहिँ चिस्यानहरू आएको छ। त्यसले चाहिँ एउटा हिजो बोट बिरुवाहरू मरेको ठाउँमा पनि आज राम्रो रूपमा चाहिँ त्यसले सिन्चित भएको अवस्था छ।
दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 4 मा पोखरी संरक्षणमा सहयोग पुर्याएको छ। प्राकृतिक रूपमा रहेको पोखरीको अस्तित्व सङ्कटमा परेपछि इबिएले संरक्षणमा सहयोग गर्यो। मिचाहा झारले भरिएको पोखरीलाई व्यवस्थापन गरिएको छ। विगतमा यही पोखरीबाट स्थानीयले खानेपानीको जोहो गर्थे। अचेल पनि खानेपानी अवरुद्ध हुँदा स्थानीयले यही पोखरीको पानी प्रयोग गर्छन्। डाँडा पोखरीको संरक्षण पश्चात स्थानीयहरूले यहाँको पानी सिंचाईमा पनि उपयोग गर्छन्।
पहिला खाली नै थियो सर, त्यस पछाडि झारपात उम्रेर लेदो भरेर टन्न भयो। त्यसपछि इबी कार्यक्रम परेर पछि सरसफाइ गरेर वाल लगाइसकेपछि पानी टन्न भरियो। अनि बिउ र असारलाई रोपाइँलाई हिउँदे सिँचाइलाई अलिअलि सहयोग भयो सर। वस्तुभाउलाई चराचुरुङ्गी यहाँ हाँस आउने हप्ता 7 दिन बस्ने फेरि जाने, एक थरी त यहीँ रहिथाने छ 12-14वटा।
नेपालको उच्च तथा मध्य पहाडी क्षेत्रमा भएका खेतीयोग्य जमिन भिराला र साँघुरा छन्। यस्तो जमिनमा भुछे, बाढी र पहिरोले गर्दा खेतीयोग्य जमिन क्षयीकरण हुने क्रम बढ्दो छ। यसको असर उत्पादनमा परेको छ। इबी आयोजनाको सहयोगमा 3 जिल्लामा 638 हेक्टर क्षेत्रफलमा गरा सुधार कार्य सम्पन्न भएको छ। विगतमा भिराला जमिनमा पानी नरोकिने समस्या हुन्थ्यो। ढुङ्गा र माटोको पर्खा लगाएर गरा ठूलो बनाउँदा वर्षातको पानी समेत बिस्तारै बग्छ। यसले गर्दा भुच्छे हुन पाउँदैन। माटो बग्न नदिन नेपियर लगायतका घाँसहरू रोपिएका छन्। गरा सुधार गरिएपछि बाँझै छोडिएका जमिनमा स्थानीयले विभिन्न प्रजातिका अन्नबालीहरू उब्जाउन थालेका छन्। परिणामतः उत्पादन बढेको अनुभव स्थानीयको छ। गरा सुधार कार्यलाई थप विस्तार गर्नुपर्ने उनीहरूको माग छ। अर्कोतर्फ सङ्कटासन्न समुदायमा गरा सुधार कार्यक्रम जलवायुजन्य सङ्कटको असरसँग जुझ्न सहयोगी बनेको छ।
यो बनाएपछि चाहिँ एकदमै राम्रो भएको छ सर। पहिला त अब गोरु लाग्दैन थियो, बाँझो खन्नुपर्ने हुन्थ्यो। अनि अब गोठहरू पनि नअट्ने नबस्ने हुन्थ्यो। अनि मलहरू अब बोकेको मलहरू नि सबै बगाउँथ्यो। अनि अब कमाइ पनि मलहरू नभएपछि त्यहाँ नरहेपछि त उब्जनी पनि हुँदैन अनि हुँदैन थियो। अहिले चाहिँ अब राम्रै भएको छ।
डिस्कनहरू भत्किने भनौँ कालहरू भत्केर जानेहरूलाई पनि राम्रै जोगाएको छ। त्यसमा पनि प्लस हामीले यो एउटा न्यापियर भन्ने एउटा घाँसले पनि राम्रै जे होस् संरक्षण गर्छ भनेर चाहिँ न्यापियर घाँसहरू पनि हामीले रोपेको छौँ।
आयोजना अवधिभर 750 हेक्टर वन क्षेत्र पुनर्स्थापना भएको छ।
डिभिजन वन कार्यालयसँगको सहकार्यमा नर्सरी स्थापना गरी स्थानीय तथा विभिन्न प्रजातिका बिरुवा रोपण गरिएको छ। यो कार्यले हैसियत बिग्रिएका वन क्षेत्रको पुनर्स्थापनाका साथै स्थानीयको आय आर्जनमा सघाएको छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 रातामाटामा अवस्थित उजाड डाँडा हराभरा भएको छ। यहाँ 11 हेक्टर उजाड क्षेत्रलाई संरक्षण गरी विभिन्न प्रजातिका बिरुवाहरू हुर्किँदैछन्। बनगाड कुपिण्डे नगरपालिकाकै वडा नम्बर 7 गैरीकटेरीमा अवस्थित भिरचुली सामुदायिक वन भरिलो भएको छ। 2074 सालमा स्थापना भएको यो सामुदायिक वन क्षेत्रमा 1600 चिउरीका बिरुवा रोपिएका छन् भने सोही संख्यामा बाँस रोपिएका छन्। भुछे नियन्त्रणका लागि जैविक प्रविधि अपनाइएको छ। इबिए आयोजनाको सहयोग र स्थानीय उपभोक्ताहरूले संरक्षणमा देखाएको सक्रियताले वन क्षेत्रमा हरियाली बढेको छ।
पहिला त अलिअलि थियो, अब अहिले मौरी पालन गर्न लागि रोपौँ भनिकन अहिले रोप्या हो। चिउरा रोप्यौँ, बाँस रोप्यौँ अनि वन जङ्गल बारीकन अहिले वन जङ्गल पनि खुबै भइआएको छ। पहिला यस्तो थिएन थियो, अहिले भरिएको छ अब बारीकन।
यो सामुदायिक वन हामीले 2074 मा दर्ता गरे हो जिल्ला वन कार्यालयमा त्यतिखेर। र अब त्योभन्दा पहिला हाम्रो यो यता उजाड मरुभूमि जस्तो देखिन्थ्यो र अब अहिले जे होस् अब 74 भन्दा यता हराभरा छ र अब हामीले जे होस् अब वन जोगाउनमा सफल भएका छौँ जस्तो लाग्छ।
कुनै बेला हिमाली क्षेत्रमा निकै फस्टाएको चौरी पालन व्यवसाय पछिल्लो समय बिस्तारै ओह्रालो लाग्दैछ। चरीचरन क्षेत्रको अभाव र व्यवस्थित चौरी गोठ नहुनुले चौरी पालक किसानहरू समस्या भोग्न बाध्य छन्। चौरीमा लम्पी स्किन जस्ता रोग व्याधिको प्रकोप बढ्न थालेपछि किसानहरू पेसाबाट पलायन हुने क्रम बढेको छ। इबिए आयोजनाले 425 हेक्टरमा चरीचरन क्षेत्र व्यवस्थापनमा सघाएको छ। चौरी पालन गरिने पाटनमा घाँस रोपण, पानीको व्यवस्थापन लगायतका कार्यहरू पनि सम्पन्न भएका छन्। 15वटा चौरी गोठ, 2वटा भेडी गोठ, 9वटा भैँसी गोठ र 16वटा बाख्रा गोठ निर्माण गरिएको छ। खानेपानी, शौचालय र व्यवस्थित गोठ निर्माण पश्चात हिउँ तथा पानी परेको बेला किसानहरूलाई सुरक्षित तरिकाले बस्न सहज भएको छ।
इबिए संस्थाले हाम्रो यहाँ घर बनाउनु भयो, दुईवटा घर बनाउनु भयो, धारा टोयलेटहरू बनाउनु भयो। अब यो बर्खालाई चाहिँ राम्रो भयो। यो असार साउन भदौ असोजसम्म।
इबिएको चाहिँ के छ भने तपाईँको जुन टप्लिङ बोकेर हिँड्नु नपर्ने होइन, यहाँबाट हिँड्यो कि टप्लिङ बोकेर हिँड्नु पर्छ। अहिले टप्लिङ बोकेर हिँड्नु पर्दैन, एकदम एकदम राम्रो छ, एकदम राम्रो छ। घर, पानी, टोइलेट होइन, अब जुन जुगा जडीमा अब बाहिर टोइलेट गर्नु जानु मिलेन, ठ्याक्क बन्द आफूले सुरक्षित गरेर पानी लिएर एकदम एकदम राम्रो छ।
भीमेश्वर नगरपालिकाको यो ओडाको यो अलिकति माथिल्लो हाई अल्टिच्युड भएको कारण यहाँ चौरी व्यवसाय राम्रो फस्टाउने ठाउँ हो। र यहाँ चाहिँ यो इबे टू प्रोजेक्टले काम नगर्दाको पहिलेको समयमा चाहिँ अलिकति चौरीहरूलाई चाहिँ यहाँ गोठ नभएको कारण यहाँको कृषकहरूलाई चाहिँ यो व्यवस्थित गोठहरू त्यसै गरी चरन क्षेत्रहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट धेरै चौरी कृषकहरू चाहिँ विस्थापित भइसकेको अवस्था थियो। यद्यपि यो प्रोजेक्ट आइसकेपछि जुन खालको उहाँहरूले यो कार्यक्रम यहाँ गर्नुभयो त्यसपछि यहाँ चौरी लगायत यो चौरी गोठ कृषकहरू पनि बढ्न थाले होइन। त्यसपछि उहाँहरूले उत्पादन गर्ने चौरीको दुधबाट उत्पादन गर्ने छुर्पी, घिउ, चिज लगायतको उत्पादन बढ्दै गयो।
अछामको रामारोशन जैविक, धार्मिक र पर्यटकीय क्षेत्रका रूपमा परिचित छ। यहाँ साना ठुला गरी 12वटा तालहरू छन्। 18वटा ठूला ठूला मैदान अर्थात् पाटनहरू छन्। रामारोशन सिमसार क्षेत्र हो। कुनै पनि ठाउँको पारिस्थितिकीय प्रणालीमा सिमसारको महत्त्वपूर्ण भूमिका हुन्छ। रामारोशन क्षेत्र विभिन्न थरीका जडीबुटी लगायत वृक्षहरूको विशाल भण्डार पनि हो। चराचुरुङ्गी र वन्यजन्तुको महत्त्वपूर्ण वासस्थान हो। रामारोशन कैलाश खोलाको मुख्य जलाधार क्षेत्र समेत हो। EBA 2 आयोजनाले पर्यापर्यटन प्रवर्धन र स्थानीयको जीविकोपार्जनमा सघाएको छ। आयोजनाले यहाँको सिमसार संरक्षण गर्ने उद्देश्यले भूक्षय रोकथाम गर्न छेकबाँध निर्माण, चरीचरण क्षेत्र व्यवस्थापन, मिचाहाझारको सरसफाई लगायतका क्रियाकलाप सम्पन्न गरेको छ।
यो वन जङ्गल बचाउनुपर्छ भन्ने भावनाको विकास भएको छ। साथै EBA कार्यक्रमले विभिन्न ठाउँमा भुछेहरू यो फिल्टरिङ ड्यामले अब एक दुई ठाउँमा अलिकति हाम्रो त्यो भुछे हुँदै गएको अवस्था थियो, त्यो ठाउँमा पनि केही अलिकति नियन्त्रण भएको अवस्था छ। र हाम्रो रिचार्ज पोखरीहरू को अवस्था, रिचार्ज पोखरी पनि अब हामीले पहिला हाम्रो खालहरूको अवधारणा थियो, डाँडा डाँडामा खालहरू हुन्थे, भैँसी बस्थे र अहिले खालहरू लोप भएको अवस्थामा र पानीहरू पनि अब अहिले अलिकति अब लोप हुने अवस्थामा हाम्रो यो कारणले पनि हुनसक्छ कि त हाम्रो खाल लोप भएको कारणले भनेर हामीले ती खाललाई संरक्षण गर्ने कामहरू पनि भएको छ।
इबिएले गरेको छ। पहिलोमा एउटा फिल्टर ड्याम दुई ठाउँमा बनाएको छ, अनि 6-7 वटा रिचार्ज पोखरी छन्, अनि अरू गोडा सुधार छ दुई ठाउँमा, अनि अर्को एउटा चरीचरण क्षेत्र भन्ने बनाएको छ, अनि अर्को बाँसको जस्तै डोका डाला भन्ने हुन्छ।
EBA आयोजनाबाट सञ्चालित कार्यक्रमहरू जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएका छन्। स्थानीय स्तरमा उत्पादन हुने विभिन्न कृषि उपजहरूको प्रवर्धन र बजारीकरणमा आयोजनाले सहयोग गरेको छ। अछामको साँफेबगर नगरपालिका वडा नम्बर 4 मा दिदीबहिनी कृषि उत्पादन प्रशोधन केन्द्र सञ्चालनमा छ। महिलाहरूको समूहले मुख्य गरी यस केन्द्रमा बेसार प्रशोधन गर्छन्। सोलर ड्राई मेसिनको सहायतामा बेसार सुकाउँछन्। बेसारको पाउडर बनाई प्याकेजिङ गर्छन्। यसका साथै जिल्लामा विभिन्न स्थानमा उब्जनी भएका अन्य रैथाने कृषि उपज सङ्कलन गरी बिक्री वितरण गर्छन्। यसबाट स्थानीय महिलाहरूको आय आर्जनमा फाइदा भएको छ।
उत्पादन भएका चिजहरूले चाहिँ बजार पाएको थिएन र हामी यो उद्योग मार्फत चाहिँ अहिले हाम्रो यहाँ उत्पादित वस्तुहरू चाहिँ अब विदेशमा त हामीले पठाउन सकेका छैन। जस्तो काठमाडौँको सहरमा चाहिँ दुई पटक चाहिँ हामीले लिएर चाहिँ बिक्री गरिसक्यौँ। बेला बेलामा हामीले स्टल मार्फत पनि हामीले बिक्री गर्छौँ र महिलाहरूले थोरै भए पनि एउटा इन्कम भएको छ र आर्थिक रूपमा महिला सशक्तिकरण भएको छ।
सल्यान जिल्ला टिमुर उत्पादनका हिसाबले प्रसिद्ध छ। यहाँका अधिकांश स्थानीयले टिमुर बेचेर राम्रै आम्दानी गर्छन्। टिमुरमा आम्दानी राम्रो हुने भएकाले जिल्लामा यसको खेती विस्तार हुने क्रम बढ्दो छ। EBA आयोजनाबाट सल्यानमा 29,820 र अछाममा 8,000 टिमुरका बिरुवा रोपिएका छन्। पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजना EBA 2बाट सञ्चालित क्रियाकलापहरू समेटिएको बाँकी भाग हामी आँखीझ्यालको आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।